म नेपाल आउँदाखेरि चाहिँ मैले फर्स्ट टाइम नागरिकता बनाउन जाँदाखेरि चाहिँ के नाम हो तिम्रो, मैले भने सोमपाल कामी होइन। अनि उसले चाहिँ भनिरहेको थियो विश्वकर्मा लेखाऊ या अरू केही नाम लेखाऊ, सुनार यताउता होइन। बट मलाई त्यतिखेर के लाग्यो भने यो मलाई टु बी अनेस्ट मलाई त्यो कामीको मतलब पनि थाहा थिएन त्यो बेला होइन। अब मैले लेखाइहालेँ किनकि मलाई त्यो राम्रो लागिरहेको थियो। अनि उसले पनि नलेख नलेख भन्दा भन्दा मैले लेखाइहालेँ, मलाई मन पऱ्यो एकदमै, यो मलाई चाहियो भने। 2014को हो जतिखेर म फर्स्ट टाइम नेपाल आएको थिएँ। अनि म नागरिकता बनाउन जाँदाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो नलेखाऊ बाबु, प्रब्लम हुनसक्छ यताउता होइन। बट मलाई त्यस्तो केही लागेन किनकि मेबी मलाई आइडिया पनि नभएर होला होइन। अनि किनकि म नयाँ नयाँ आएको थिएँ अनि मलाई यस्तो नेपालमा यो पनि छ भन्ने थाहा थिएन होइन। अनि आफ्टर that म नेपाललाई रिप्रेजेन्ट गरेपछि आएपछि चाहिँ धेरै मान्छेले चाहिँ भनौँ न कल गर्न थाले कि मतलब हजुरले कामी लेखाउनु भयो, किन लेखाउनु भयो, के हो कस्तो हो यता यता होइन, मान्छेले डोमिनेट गर्न सक्छ यताउता होइन। तर मलाई त्यस्तो केही लागेन। मलाई याद छ मैले फर्स्ट टाइम नाम लेखेर आउँदाखेरि चाहिँ मेरो भाइलाई पनि प्रब्लम भइरहेको थियो किनकि उसको चाहिँ नेपाली फ्रेन्डहरू बढी थिए, मेरो चाहिँ नेपाली फ्रेन्डहरू इन्डियामा बढी थिएन होइन। त्यसले गर्दा चाहिँ मलाई धेरै आइडिया थिएन। तर मेरो भाइलाई चाहिँ आइडिया थियो अनि उसले चाहिँ भन्यो दाइ तपाईँले कामी किन लेखाउनु भयो? अनि मैले भने किन के भयो भन्दाखेरि दाइ यस्तो यस्तो हो भन्यो होइन उसले। अनि मैले चाहिँ इग्नोर गरिरहेको थिएँ किनकि अब म कामी भएर पनि यही बोलिङ फालिरहेको हुन्छु, थापा भए पनि यही बल फाल्थेँ, खड्का भए पनि यही फाल्थेँ होइन। अनि मलाई चाहिँ त्यस्तो केही फिल हुँदैन। सोमपाल कामी साह्रै दामी भन्छ होइन, एकदमै खुसी लाग्छ होइन। अब मेबी त्यो कामी नलेखा भए त जुड्ने पनि थिएन होला होइन, गुल्मी एक्सप्रेस भन्छ मान्छेहरूले होइन। तर एभ्रिथिङ ह्यापन फर गुड होइन। मेरो लाइफमा चाहिँ जति पनि चिजहरू भइरहेको हुन्छ त्यो राम्रो पनि भइरहेको छ अहिलेसम्म। आई विस के अघि पनि राम्रो हुँदै जाओस्। जति पनि यो कास्टको मान्छेहरू छ उनीहरूलाई पनि त्यस्तो नहोस्। अनि म चाहिँ यही भन्छु, बी मोटिभेट, आफूलाई मोटिभेट गर्नु र अरूको कुरा सुन्न भन्दा नि हजुरले के गर्नुभएको छ उसमा चाहिँ फोकस गर्नु पऱ्यो। नाम भन्दा नि काममा चाहिँ धेरै वर्क गरौँ। म चाहिँ पारस दाईको कप्तानीमा खेलेर एकदमै खुसी छु। मेरो यही छ कि छिटोभन्दा छिटो 100 विकेट निकालौँ, मेरो टार्गेट त्यो छ। अनि धेरैभन्दा धेरै म्याच विनिङ इनिङ खेलेर जिताउने मात्रै मेरो टार्गेट। अहिले चाहिँ मेरो लिस्ट एमा चाहिँ भयो मेरो चाहिँ 65 विकेट्स भइसकेको छ होइन। अब यसलाई चाहिँ 100 बनाउने चाहिँ मेरो छिटोभन्दा छिटो प्लानिङ छ।